विकास ऊ तैँले विकास छेत्री भनेको छ नि त, विकास छेत्री भनेको छ नि त, विकास कुँवर भन्नुपर्छ।
छिलङ्गे जाति बिचि कस्तो छिलङ्गे अनि
छेत्री भन्ने त्यही होइन र।
म पो मैले त
छेत्री र कुँवर, छेत्री र कुँवर त फरक पर्छ।
हेलो नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज म के गर्दैछु भन्दा चाहिँ म र बाबाहरू चाहिँ हस्पिटल जाँदै हौँ। बाको हल्का यहाँनिर घाँटीमा चाहिँ हल्का इन्फेक्सन भएको जस्तो हो, एलर्जी टाइपको, त्यही भएर चाहिँ म बाला लिएर हस्पिटल जाँदै हुँ। बा चाहिँ अलरेडी बाहिर गइसक्नु भयो, म चाहिँ बाइक निकाल्छु अनि त्यसपछि लिएर जान्छु बाला। ल साथीहरू, अब हामी चाहिँ बाह्र म चाहिँ जानु लाग्यो, बा पछाडि हुनुहुन्छ, म चाहिँ जानु चाहिँ हामी यता है, मम्मीलाई पैसा दिँदै हुन्छ है। साथीहरू हामी चाहिँ फाइनली हामी हस्पिटलमा आइसकेका छौँ। बा यहाँ पछाडि हुन्छ। अनि हाम्रो फर्स्ट काम भनेको चाहिँ यहाँ गएर टिकट लिने हो। ऊ त्यहाँ गएर टिकट लिने अनि त्यसपछि चेक गराउन सिधा तल जाने हो। अब त्यहाँ गएर टिकट लिनु पर्यो, खासै भिड रहन्छ। भिड भएको भए चाहिँ बाला पठाइदिएपछि बाला लाइन लाग्नु पर्दैन र। अब भिड नभएपछि त किन बाला पठाउनु पर्यो, म आफै गएर लाग्छु। यो वल्लो साइडमा चाहिँ यो वल्लो साइड टिकट काट्ने हो, यता चाहिँ बिलिङको लागि साथीहरू। अब यहाँ टिकट काट्छौँ। फाइनली हामीले चाहिँ यो कार्ड ल्याइसक्यौँ। बा यहाँ हुनुहुन्छ, लाइन त्यहीँ छ। अब हामी जाने भनेको चाहिँ यता ओपिटीमा, हाम्रो चेक गराउने भनेको यता तल हो। सट्ट लाएर हामी चाहिँ चेक गराएर आएको। अब बा यहाँ हुन्छ, उतै जाने हो। ऊ त्यहाँ गएर टिकट काटेर आइसकेँ म। ऊ अनलाइन, ऊ यो वल्लो लाइनमा चाहिँ टिकट काट्ने हो, यता वल्लो पल्लो लाइनमा चाहिँ नाम लेखाउने हो। म चाहिँ वल्लो लाइनमा चाहिँ गएर टिकट काटेर आइसकेँ ट्याक्क लगाएर। अब चाहिँ फेरि यता जाने, यतै जाने, फेरि यतै जाने हामी। यो चाहिँ हाम्रो ब्लड टेस्ट गर्न भनेको छु। ब्लड टेस्ट गर्ने ठाउँ चाहिँ यहाँनिर हो। अनि यो साइड चाहिँ अहिले चाहिँ नयाँ ल्याब बन्दै रहेछ हस्पिटलमा, अहिले नयाँ विकसित भएको हो। हामी चाहिँ ऊ त्यताबाट आएको। यता साइड चाहिँ पहिला टोइलेट थियो भने अहिले चाहिँ पुरा ल्याबको लागि फुल प्रिपरेसन भएको रहेछ। यस्तो टाइपको छ। यहाँभित्र चाहिँ नजाउँ, मिल्दैन होला, त्यही भएर। अब हाम्रो काम भनेको चाहिँ यहाँनिर। अनि यो चाहिँ एक्सरे गर्ने ठाउँ हो। यता चाहिँ ल्याब, अहिलेको ल्याब यहाँ छ भने पछि चाहिँ सरेर यहाँनिर जान्छ। अनि यता तल तपाईँको यता तल चाहिँ ओपिटी, यहाँनिर गएर चाहिँ सामान्य बिरामी हुन्छ। जस्तै तपाईँको इमर्जेन्सी केस नभएको बिरामी चाहिँ यहाँ गएर चेक गराउन सक्नुहुन्छ भने अब इमर्जेन्सीको लागि चाहिँ फेरि उता जानुपर्छ है। ल साथीहरू यही नै हो। बा चाहिँ यहाँ बस्न हो। अब बाको पालि आउँछ केहीपछि यहाँ पनि लाइन छ, त्यही नै हो। अब बालेर मैले चाहिँ अब हाम्रो काम यहाँ भइसक्यो। अब रिपोर्ट चाहिँ हाम्रो 2-2:30 बजीतिर आउँछ भन्ने कुरो भएको छ। त्यही भएर चाहिँ अब चाहिँ अहिले हामी चाहिँ हाम्रो बाको दिदीको घर, फुपू दिदीको घरमा जानु भएको फुपू हजुरआमासँग यहाँ अब हिँडेको हामी, बा अगाडि अगाडि, म पछाडि पछाडि। यहाँ जहिले लाइन यस्तै हो, अब साँझसम्म त्यस्तै हुन्छ। अब त्यही हो, उहाँ त्यस्तै उत्तिकै के गर्ने, हस्पिटलमा जहिले भेट हुन्छ। बा र म चाहिँ फाइनली आइसक्यौँ हामीको घरमा, बाको दिदीको घरमा। ट्याक्क लाएर आफै हाम्रो बस्न मजाले। आमै चिन्नु कि मलाई, चिन्नु कि नै? दुई बहिनी फेरि भेट हुन हो। उता चाहिँ काम गर्न लाउन छ, मुला गर्न लाउन भने यता मस्त बसेर गफ गर्दै हुनुहुन्छ बाहिर दिदी।
होइन त्यहाँ ऊ बनाउन राख्छ नर्कीको कुलो यस्तै हो, त्यही बनाउन राख माथि यता झारेको छ।
यसरी बसन्तले होइन
ल हामी चाहिँ अब बाको दिदी हाम्रो हजुरआमा यहाँबाट निस्क्यौँ। बा आउँदै हुनुहुन्छ, घर यहाँ हो, उता पछाडि चाहिँ हुनुहुन्थ्यो। अब चाहिँ फेरि हामी चाहिँ फेरि अर्को अङ्कलकोमा जान लाग्यौँ। जाने फेरि यहीँ नै हो। अब फेरि उही माथि गयो।
यो बाटो उबाट गएको माथि गएर उमा गएको।
हामी चाहिँ फेरि हस्पिटल आइसकेका छौँ। अब रिपोर्ट नआएको कारण चाहिँ बाह्रमा चाहिँ अब कुरेर बस्ने। अब कति बेला हुन्छ, अझै 5-10 मिनट छ, त्यतिसम्म मस्त बस्ने। हस्पिटलको हालत यस्तो छ अहिले, खासै मान्छे छैनन् भनौँ न, खाली खाली छ अहिले। यता रिपोर्ट ल्याउने मान्छे चाहिँ यस्तो कुरेर बस्नुभयो सबजना। यता त्यही नै हो, अरू सब खाली भइसक्यो अहिले। रिपोर्ट चाहिँ अब फाइनली आइसक्यो भनौँ। उहाँ एउटा दिदी हुनुहुन्छ, यहाँ चाहिँ रिपोर्ट लिने भेट बा त्यहाँ बस्न यहाँ छ। अब हामी पनि लाइनमा फाइनली हाम्रो चाहिँ रिपोर्ट आइसकेको छ। अहिले चाहिँ अब डक्टर नआएको कारणले चाहिँ हामी चाहिँ मस्त बसेर लाइनमा छौँ यता। अब यता पनि देख्नुहुन्छ पुरै लाइनै लाइन छ।
हस्पिटल आएपछि नियम पनि मान्नु पऱ्यो। अहिले चाहिँ खाजा खाने टाइम भएको छ, त्यही भएर चाहिँ अहिले वेट गरेको, त्यही भएर हुनुहुन्न यहाँ। त्यहाँ चाहिँ अहिले बसेँ मस्त लाइनमा बसेको। अब एकछिनपछि हेरौँ के हुन्छ। ल साथीहरू, हामी चाहिँ फाइनली हाम्रो के भन्छ चेक गरेर भ्याएर औषधि सौषधि लिएर आइयो। अनि अहिले चाहिँ हामी दिदीकोमा ढाक्का लाएर, मतलब बाको दिदीकोमा है। अनि चाहिँ अब कता हुनुहुन्छ हेर्न पऱ्यो। अनि यतै हुनुहुन्थ्यो र अहिले चाहिँ कता हुनुहुन्छ भन्ने कुरो यता हो, ऊ त्यहाँ हुनुहुन्छ, ऊ त्यहाँ बस्न छ। लमी ट्याक्क लाएर गफ गर्दै बा यहाँ हुन्छ। आमा कहाँ न त बा?
विकास ऊ तैँले विकास छेत्री भनेको छ नि त, विकास छेत्री भनेको छ नि त, विकास कुँवर भन्नुपर्छ जात।
चिलाउँछ जाति कस्तो चिलाउँछ अनि
छेत्री भन्ने त्यही होइन र?
म पो मैले
छेत्री र कुँवर, छेत्री र कुँवर त फरक पर्छ।
कहाँ हो कि त्यहाँ त म त उठेर कुठेर सिलाएर त्यहाँ त जरा जिर उठेर त्यहाँबाट सिलाएर बोलाएँ, बोलाउन पठाएँ।
कुँवर भन्नुपर्छ, छेत्री छेत्री भनेपछि
त्यहाँबाट म त चोखाइ सिजु भन।
कुँवर भनेपछि
ए म घर जाँदा त त्यो चिडियाएर आएको।
कति वर्ष कि हुन भनेर सोध होइन।
ए कति वर्ष कि हुन तपाईँ?
कति वर्ष कि कति वर्ष भए 90।
100 वर्ष पुग्न कति वर्ष भनिदिनु त?
कति वर्ष कि हुन होला आफै?
7 वर्ष छ, 100 वर्ष पुग्न भनिदिनुहोस् त।
91, 91।
91 वर्ष कि हुन तपाईँ? बा फेरि 90,
म 89 छु।
बा 89, तपाईँ 91, दुई महिना हुन्छ ट्याक्क लगाएर।
89 अब 90 लाग्छ।
त्यही नै हो। अब घर जाने हो सिधा। ल साथीहरू, तपाईँले फाइनली हाम्रो बाको र आमाको आर्की देखिसक्नु त। फाइनली 50 रुपियाँको दबाईको लागि त्यसपछि लाइनमा लागियो, त्यही भनौँ। तर पनि नेट नचलेर त्यस्तो भएको, केही गर्न सकिनँ। फाइनली अब घर आइयो। ल साथीहरू, आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरहरूलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सनु। बाई।